हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेरेर बसिरहनुहुने, देश अनि विदेशबाट हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले भन्यौँ, हाम्रो प्रत्येकले भन्यौँ, मैले मात्रै भनिनँ, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो, तपाईँले, हामीले भन्यौँ, हामी सबैले भन्यौँ। हामीभन्दा पछिकाले पनि अबको दिनमा के भन्नुहुनेछ, ईश्वर त वनमा होइन रहेछ, मनमा हुनुहुँदो रहेछ। त्यही मनमा भएको ईश्वरलाई खोज्दै खोज्दै यो सच्चाइको भवनसम्म आउनुहुने तपाईँ परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडरहरू जसले परमेश्वरको राज्यमा अहोरात्र खटेर काम गरिरहनु भएको छ, म त फेरि पनि मेरो अन्तर्हृदयबाटै भन्छु, निस्वार्थ भएर काम गर्नुहोस्, स्वार्थ राखेर काम नगर्नुहोस्। यदि तपाईँहरू स्वार्थ राखेर काम गर्नुहुन्छ भने क्षणिक हुन्छ, यदि निस्वार्थ भएर काम गर्नुहुन्छ भने अनन्तसम्म रहन्छ। यति भन्दै गर्दा चुज गर्ने तपाईँले हो, म स्वार्थ राखेर काम गर्छु कि निस्वार्थ भएर काम गर्छु, त्यो चुज गर्ने तपाईँले हो। र सम्पूर्णमा हाम्रो तर्फबाट निस्वार्थ भएर हरेक ठाउँमा परमेश्वरको राज्य बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र स्टेजमा विराजमान हुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज मैले यो हिजो सोमबारको शिक्षामा थियौँ हामी, एकजना आमा आउनुभयो। मलाई त्यो वचन, आमाको वचनले मलाई अहिले पनि घुमिरहेको छ दिमागमा। सर हजुर, म त पढेको पनि छैन, म लेखेको पनि छैन, म शास्त्र पढ्न पनि जान्दिनँ बाबु, मेरो बुद्धि पनि छैन, म उमेरले पनि अलि उ भइसकेँ, मलाई पनि परमेश्वरले काम गर्नुहुन्छ, म परमेश्वरको काम गर्न सक्छु भन्नुभयो। मैले आमालाई भने, आमा, परमेश्वरको काम गर्न अनि परमेश्वरको सन्तान हुन बुद्धि होइन नि, मन शुद्धि हुनुपर्छ भनेको थिएँ। मलाई आमाले बेलुका फोन गर्नुभयो, नम्बर कहाँबाट पाउनुभयो मैले थाहा पाइनँ। सर हजुर, आज मैले यस्तो दर्शन पाएँ, मलाई जहिले पनि यो कुराले पिरल थियो। मेरो बुहारीले, मेरो छोराले, मेरो नातिले मलाई यो शास्त्रका वचनहरू पढेर सुनाइदिए हुन्थ्यो, मैले जहिले पनि अपेक्षा गर्थेँ। जब मैले तपाईँको मुखबाट त्यो कुरा सुने, आमा, परमेश्वरको सन्तान हुन र परमेश्वरको राज्यमा आउन र परमेश्वरको राज्यमा काम गर्न त बुद्धि होइन, मन शुद्धि हुनुपर्छ भन्नुभयो। त्यो कुराले मलाई असाध्यै म उत्साहित भएँ। म राति दर्शन पनि पाएँ। तिमी अलरेडी परमेश्वरका सन्तान हौ, किन मन सानो गर्छौ भनेर मैले दर्शन पनि पाएँ। सर हजुर, साँच्चै नै मन शुद्ध हुनुपर्दो रहेछ। मलाई यो कुराले मैले जहिले पनि मलाई पिरल थियो भने आजबाट मलाई यो कुराले पिरेको छैन, म एकदम खुसी छु। मेरो मनलाई, मेरो हृदयलाई कसरी शुद्ध बनाउन सक्छु भनेर मैले तपाईँलाई फोन गरेँ। मैले भने, आमा अब हरेकको राम्रो देख्नुहोस्, हरेकलाई राम्रो गर्नुहोस्, कसैको विरुद्धमा नबोल्नुहोस्, कसैको चरित्र हत्या नगर्नुहोस्, कसैलाई मार्छु र पार्छु भन्ने कन्सेप्ट नराख्नुहोस्। त्यो नै सबभन्दा ठुलो शुद्धि हो तपाईँको भनेको। यो त मैले गरिराखेको छु सर हजुर, त्यसै त मेरो म हृदय शुद्धि रहेछ नि। म आमासँग एकछिन कुरा गरेँ, मलाई रमाइलो लाग्यो। त्यही भएर म यहाँ धेरै आमाहरू हुनुहुन्छ, म आमाहरूलाई म के भन्न चाहन्छु भने, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँहरूले मैले पढ्न जानिनँ, मैले लेख्न जानिनँ, मैले यस्तो गरेको छैन, उस्तो गरेको छैन, मेरो बुद्धि छैन भनेर कहिले पनि नभन्नुहोस्। त्यसरी मन कहिले पनि नखसाल्नुहोस्। ईश्वरले संसारका मानिसले मेकअप गरेको, राम्रो कपडा लाएको, सुन्दर भएको, सफा भएको संसारको मान्छेले देख्नुहुन्छ, तर भित्र सुन्दर सफा छ भने ईश्वरले देख्नुहुन्छ। तपाईँ भित्र भएको सुन्दरता परमेश्वरलाई असाध्यै मनपर्छ। हामी बाहिरी सुन्दरता भयो भने बाहिरको मानिसले एकछिन वाउ भन्नुहुन्छ, त्यसपछि त्यसको अस्तित्व रहँदैन। तर तपाईँ भित्रको सुन्दरता परमेश्वरले असाध्यै रुचाउनुहुन्छ। बाहिरी सुन्दरतालाई परमेश्वरले होइन, भित्र सुन्दरतालाई, भित्री सुन्दरतालाई परमेश्वरले रुचाउनुहुन्छ। परमेश्वरको काम गर्न बुद्धि होइन, पवित्र शुद्धि मन चाहिन्छ, मन शुद्धि चाहिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूकोमा आज मलाई असाध्यै खुसी लागेको छ। तनहुँबाट 55 जना आउनुभएको छ, 55 जना आउनुभएको छ। मेरो मनमा आयो ती 55 जनालाई नेतृत्व गरेर, टाइम त छैन, म 5 मिनट टाइम दिन चाहन्छु। म यो माइक त्यहीँ पुर्याउन चाहन्छु। यदि तपाईँ सबैलाई त्यो 55 जनालाई नै नेतृत्व हुने गरेर मैले टाइम त दिन्छु भनेको थिएँ, तर यो सम्भव भएन। मेरो टाइमलाई सापट्टि तपाईँहरूलाई दिएको छु। 55 जनालाई नै नेतृत्व हुने गरेर एकजनाले तपाईँलाई लागेको, तपाईँको मनमा लागेको, तपाईँको गवाई छ भने म टाइम हेर्छु। 5 मिनटको लागि मैले 55 जनाको नेतृत्वलाई एकजनालाई दिएको छु। जो कोही पनि तपाईँ तनहुँबाट आउनुभएको, लमजुङ र तनहुँबाट आउनुभएको 55 जनामा एकजनालाई म दिन चाहन्छु। जो कोही पनि एकजना उठ्न चाहनुहुन्छ भने उठ्नुहोला, यदि चाहनुहुन्न भने ठिक छ, म अगाडि बढ्छु। तपाईँ नेतृत्व गर्नुहुन्छ? ल त्यहीँबाट गरिदिनु होला प्लिज। 55 जना आउनुभएको छ। मैले निराश भएर फर्काउन चाहिनँ। 5 मिनटको टाइम मात्र मैले तपाईँलाई दिएको छु। 5 मिनटमा आफ्नो गवाई अनि उहाँहरूलाई हरेक कुरालाई समेटेर बोलिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँबाट। म सम्मान गर्न चाहेँ हामी सबैको अग्रज अगुवा, सबैलाई उद्धार गर्नुहुने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका निर्दोष मानिसहरूलाई उद्धार गर्नुहुने, उमेरले सानो ठुलो भए पनि म उहाँहरूलाई आत्मिक माता पिता भनेर सम्बोधन गर्छु र सधैँ म टाढा भएर शिर नुगाएर सम्मान गर्थेँ भने आज म उहाँकै चरणमा, उहाँकै पाउमा आएर सम्मान गर्न पाएको छु। यसको लागि पितालाई अनगिन्ती धन्यवाद र हाम्रो सर हजुर, म्याम हजुरलाई फेरि शिर नुगाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष, पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। त्यसै गरी हाम्रो सुन्दर बजारमा निर्दोष मानिसहरूलाई, निष्कलङ्क मानिसहरूलाई ईश्वर चिनाउनु पर्छ। मैले पनि ईश्वर चिनेर हुन्न, मैले मात्र ईश्वर चिनेर हुन्न भनेर सबै निर्दोष मानिसहरूलाई ईश्वर चिनाउनको निम्ति सुन्दर बजारमा सत्यको बीज रोपेर सबैलाई उद्धार गर्नुहुने हाम्रो आदरणीय शाखा प्रमुख आदरणीय निता म्याम हजुर, अमर सर हजुर र उपप्रमुख मिन्सिरी म्याम र मणिजङ सर हजुरलाई म यहीँबाट शिर नुगाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष, पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र म धेरै लामो बोल्दिनँ, यहाँ हुने सम्पूर्ण हैन क्यामेरा पर्सन सर हजुर, म्युजिक पर्सन सर हजुर र केन्द्रीय लिडर सर हजुर, म्याम हजुरहरू र यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीका हाम्रो म्याम सर हजुरको मुखरबन्दबाट निक्लेका क्रियाशील बचन खाना आफ्नो हृदयलाई एकदम खाली गराएर प्यासी भएर आउनुहुने सम्पूर्ण ईश्वरको आत्मिक सन्तान प्रियजन र लिडरहरू र सन्तहरूमा म एकै मुष्टमा सम्मान नमस्कार र नमन टक्राउँछु, स्वीकार्नुहोस्। ईश्वरको भरिपूर्ण आशिष। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नामबाट म गवाईतर्फै लागेँ। सर हजुरले एकदम टाइम हेरिरहनु भएको छ, ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नामबाट आज मैले सर्वप्रथम यहीँको गवाई भन्छु। हाम्रो उद्घोषक सरहरूलाई पनि उच्च सम्मान गर्छु र उद्घोषक सरले के भन्नुभयो भने तपाईँ लमजुङबाट आउनुभएको, हाम्रो एउटा डाक्टर बाबु आउनु पनि साथमा आउनु भएको छ, उहाँ हिजो अस्ति बिमारी पनि हुनुहुन्थ्यो, अस्पतालमा हुनुहुन्थ्यो। आज किरण पाण्डे बाबुलाई टाइम दिउँ, तपाईँले पछि दिउँला है सर भनेर हाम्रो उद्घोषक सरले भन्नुभयो। अनि हुन्छ, ईश्वरको योजना, आज मलाई ईश्वरले चुन्नु भएको रहेछ, अर्कोचोटि म भनौँला भन्ने सोच बनाएँ। एकछिनपछि अनि फेरि मैले प्रार्थनामा बसेँ कि हजुर सर हजुरले त्यसो भनेपछि म प्रार्थनामा बसिहालेँ तुरुन्तै। र मैले मन बनाएको थिएँ, म म्याम हजुरले पनि सर हजुरलाई फोन गरेर भनिदिएको छु है, तपाईँ जानुहोस् र गवाई दिनुहोस् भनेर वहीँबाट मन बनाएर आएको। यहाँ अलिकति एकछिन निराश भएँ र मैले प्रार्थना गरेँ। फेरि सर हजुरको मुखारबिन्दुबाट निक्लियो कि तपाईँ गवाई र वचन दिनुहोस् है भनेर फेरि सर हजुरको मुखारबिन्दुबाट निक्लियो। हेर्नुहोस् त, सर्वशक्तिमान पिताको कति शक्ति छ। अब फेरि पनि समय अभावले गर्दा सरले तपाईँको नाम फेरि अर्कोचोटि म पहिलोचोटि राख्छु भन्नुभयो। यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र मैले आफ्नो गवाई, छोटो गवाई, गवाई त एकदम ठुलो महान गवाई हो। तपाईँलाई सानो टाउको देखेको सन्चो हुनु पनि महान गवाई हो, तर मेरो महान गवाई प्रस्तुत गर्न चाहेँ। म एउटा दमको रोगी होइन, मलाई टिबी पनि थियो, दम पनि थियो। म अगर परमेश्वरको सन्तान नभएको हुँदा भए आज मैले कति पिन्ना खाइसक्थेँ। हेर्नुहोस् त, म आज यति भाग्यमानी छु, खुसी छु। म एउटा दलितको छोरो भएको हुनाले होइन, दलितको छोरो भएको नाताले म धेरै हेपिएको थिएँ, धेरै पेलिएको थिएँ। हिजो मलाई गरिब भएको हुनाले हेपिएको थिएँ, हिजो म सानो जात भएर हेपिएको थिएँ, विभिन्न किसिमबाट हेपाइ थियो मलाई। तर आज परमेश्वरको सन्तान भएको हुनाले मलाई पिताले उच्च स्थानमा राखिदिनु भएको छ। यसको लागि महान प्यारी पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र यसै सिलसिलामा म एकदम बिमारी भएँ। मैले ग्रहण चङ्गाइ गरेको 10 वर्ष भयो थियो। मलाई सुसमाचार सुनाउने मेरै आफ्नै म्याम, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। मलाई ग्रहण चङ्गाइ गरेको 10 वर्ष भयो र बिचमा मैले छोड्नु पर्यो, किनभने शैतान दुष्टले यस्तोसम्म गराइदिनु रहेछ कि मेरो उन्नति र प्रगति हुन्छ भनी देखेर मलाई बिचमा शैतान छुटाइदियो र महिमामा जुट्न छोडे। र मलाई यस्तो हालत आयो कि म बिस्तारमै मृत्युसित पङ्थे जुवारी खेलिरहेको छु। हेर्नु, त्यस्तो अवस्थासम्म मलाई शैतानले पुऱ्यायो। र एक दिन स्वर्गबाट दूत आएको जस्तै गरेर मेरो घरमा एकजना लिडर जानुभयो, मभन्दा अलि अग्रज लिडर जानुभयो र उहाँ तर म लडिरहेको थिएँ। भात पनि मलाई त्यहीँ, पिसाब गर्ने भाँडो पनि त्यहीँ, दिशा गर्ने भाँडो पनि त्यहीँ हुन्थ्यो। जब उहाँ मेरो रुमभित्र पस्नुभयो त मलाई त 75% बिमार निको भएको एकदम उ भयो मलाई है। त्यसपछि उहाँले भन्नुभयो, के भयो तपाईँलाई दाइ भन्नुभयो होइन, म सधैँ जुटिया भएको सरले सम्बोधन गर्नुहुन्थ्यो र, तर मलाई के भयो दाइ भन्नुभयो। म्याम हजुर मलाई त बिमारबाटै एक महिना हस्पिटलमा बसेँ, त्यसपछि थलिएर अहिले म बिस्तारमा लडीबुडी खेलिरहेको छु, मृत्युसित पङ्क्ति जुवारी खेलिरहेको छु भनेर मैले उहाँलाई भने। उहाँले पानी शुद्ध गरेर खान दिनुभयो र मलाई चङ्गाई गरिदिनु भयो र उहाँ जानुभयो। अनि म खाना खाएँ, रातभरि सुत्न भनेर बिस्तारमा पल्टाएको थिएँ, मलाई निन्द्रै आएको छैन। किन आएको छैन भने उहाँले भोलि बुधबारको दिन छ, शिक्षा हुन्छ, तपाईँ त्यहाँ आउनुहोस् है भने हुनाले मलाई निन्द्रै आएको छैन। कहिले उज्यालो होला र महिमामा जाउँला भन्ने छरपट्टि मात्रै भयो। अनि त्यसपछि जब 3:30 बजेको थियो अनि म त भुसुक्कै निदाएछु, 9 बजेसम्म निदाएछु। अनि मेरो मेमा आएर त्यो आज महिमा जाने भने होइन, किन सुतिरह भने त म त जरेक चुरु उठेँ। सधैँ मलाई त्यहीँ खाना ल्याउनु पर्ने, त्यहीँ पिसाको भाँडो, त्यहीँ दिसाको भाँडो भने त्यो दिन मेरो छतमा किचन छ, किचनमै गएर भात खाएर तम तयार भएर म महिमामा जान लागेँ। जब महिमामा गएँ, महिमाको मेम हजुरको मुखारबिन्दुबाट, हाम्रो यहाँको प्रमुख सर हजुरको मेम हजुरको मुखारबिन्दुबाट युट्युबमा सुन्ने र हाम्रो मेमको बचन खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ। अहिले हेर्नुहोस् त, यस्तो माहौलमा आएर बोल्न सक्ने शक्ति र सामर्थ्य कसले दिनुभयो? मेरो पिताले मलाई दिनुभयो। यसको लागि पितालाई एकचोटि शिरमाथि हात राखेर तालीले, गडगडा तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नामद्वारा मैले एउटा सानो भन्नै पर्छ। हेर्नुहोस्, त्यो यस्तो महान ठाउँमा आएपछि मैले एउटा गवाही भन्नै पर्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। मलाई संसारी डाक्टरले प्रोस्टेटको बिमारी भनेर ट्याग लगाइदिएको थियो हेर्नुहोस्। र मलाई पिसाब गरेर फर्केर आयो, तप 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 भइरहने, रोकिने है। जहाँ दुई चारजनाको मान्छे अगाडि बोल्न गयो त्यहाँ पिसाब गनाउँथ्यो, मैले सेन्ट सर्केर हिँड्थेँ। त्यस्तो अवस्थाको मान्छे गनाएर हेर्नुहोस्, त्यस्तो अवस्थाको मान्छे मलाई बनाएको थियो शैतानले, यो बिमारले। र परमेश्वरको राज्यमा गएर मैले प्रार्थना गरेँ र परमेश्वरले मलाई मेरो पुकार सुन्नुभयो। आज जतिजना मान्छेको अगाडि पनि म यसरी बस्दाखेरि मेरो पिसाब गनाउनेवाला छैन। ईश्वरले यति ठुलो कार्य गरेर मलाई देखाइदिनु भएको छ। यसको लागि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र मेरो महानकारी होइन, मेरो उमेरले सानो ठुलो भए पनि होइन, म उहाँलाई आत्मिक माता र पिता भनेर सम्बोधन गर्छु। यस्तो महानकारी माता पितालाई एकचोटि फेरि पनि शिर नुगाएर उच्च सम्मान गर्दै म हजुरहरूबाट ओझेल पर्ने अनुमति माग्छु। सबैलाई नमस्कार, पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।
मैले कल्पना पनि गरेको थिइनँ उहाँले 55 जनालाई नेतृत्व गरेर ल्याउनु भएको छ भन्ने मैले सोचेको पनि थिइनँ। उहाँले के भन्नुभयो, आज टाइम मिलेन, नेक्स्ट टाइम भन्नु होला हामीले भनेको थिएँ। म निराश भएँ, ईश्वरसँग मागेँ। ईश्वरले त्यही भएर भन्छौँ कि हामीले माग्नुहोस् पाउनुहुन्छ। उहाँले मान्छेसँग अपेक्षा गर्नु भएन। ए केशर सर मलाई दिनुहोस् न भनेको मेरो नाम आइसक्यो नि, मेरो त यस्तो हुन्छ ऊ त ल दिनुहोस्। मैले हेरेको थिएँ कि रिसाउनुहुन्छ कि क्या बुवा आमा जस्तो लाग्थ्यो मलाई। हुन्छ ठिक छ भन्नुभयो। उहाँले माग्नुभयो। उहाँको मनको पुकार कसले सुन्नुभयो? केशर सरले हो। कसले सुन्नुभयो? परमेश्वरले सुन्नुभयो। हो, जसले मन शुद्ध छ, जसले पवित्र मनले माग्छ पाइन्छ भन्ने उदाहरण भर्खरको भर्खरै यहीँ पाइयो। पाइएन त? मेरो मनमा के गरिदिनु भयो? परमेश्वरले हालिदिनु भयो। 55 जना आउनु भएको छ तनहुँ र लमजुङबाट। प्लिज जो कोही पनि एकजना आइदिनुहोस्, सबैलाई नेतृत्व हुने गरेर आइदिनुहोस्। मैले भने आखिर परमेश्वरले उहाँलाई छुट्नुभयो। त्यसैले आजबाट हाम्रो अपेक्षा व्यक्तिसँग होइन, ईश्वर तपाईँसँग। परमेश्वर तपाईँ भिसा माग्दै हुनुहुन्छ, हे अस्ट्रेलियन एम्बेसी मेरो छोरीलाई भिसा दिनै पर्छ तैँले नभन्नुहोस्। हे अमेरिकन एम्बेसी मेरो छोरालाई भिसा दिनै पर्छ नभन्नुहोस्। हे दुबईको एम्बेसी मेरो श्रीमानलाई भिसा दिनै पर्छ नभन्नुहोस्। पिता मेरो अपेक्षा तपाईँसँग छ, राम्रो छ त्यो ठाउँमा गएर मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती राम्रो छ भने, योग्यको छ भने दिनुहोस्, नदिए त्यसमा पनि म खुसी छु, म आनन्द छु। मैले कुनै व्यक्तिसँग मेरो अपेक्षा होइन, मेरो अपेक्षा मैले बनाएको ईश्वरसँग होइन, मलाई बनाउनेवाला ईश्वरसँग मेरो अपेक्षा छ। तपाईँले मलाई दिनुहुन्छ, मलाई विश्वास छ। मेरो श्रीमानको लागि, मेरो श्रीमतीको लागि, मेरो आमाको लागि, मेरो बुवाको लागि, मेरो छोराको लागि, मेरो छोरीको लागि योग्य छ भने फ्याँकेर दिनुहोस् पिता, योग्य छैन भने आएको चिज पनि बन्द गरेर जाओस् पिता। मनदेखि माग्नुहोस्, मन राख्नलाई नमाग्नुहोस्। काम गर्नुहुन्छ मनदेखि गर्नुहोस्, मन राख्नलाई नगर्नुहोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर मनदेखि जसले गर्नुहुन्छ उसलाई रुचाउनुहुन्छ। अघि भर्खरै बुवाले भन्नुभयो म दलित नै, परमेश्वरले न दलित बनाउनु भयो न गैर दलित बनाउनु भयो, परमेश्वरले त नर र नारी बनाउनु भयो। हामी कोही पनि दलित छैनौँ र हामी कोही पनि गैर दलित छैनौँ। हाम्रो सोच दलित छ, हाम्रो सोच गैर दलित छ। हामी मानव हौँ, हामी मानव रूपी दानव होइनौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले नर र नारी बनाएर पठाउनु भयो। जात त यहाँका खराब सोच भएका मानिसले सिर्जना गर्नुभयो। त्यसैले आज सर्वश्रेष्ठ प्राणीको रूपमा तपाईँ हामीलाई के गर्नुभएको छ त? उच्च स्थानमा राख्नु भएको छ। अबको समयमा दलित त त्यो हो जसको साह्रै सानो सोच छ, जसले अरूको खुसी देख्न सक्दैन, जसको अरूको विरुद्ध बोल्छ, जसले नराम्रो सोच्छ, उसको सोच सानो छ भने ऊ दलित हुन सक्छ, ऊ मानव नभएर दानव हुन सक्छ। आज त हामीलाई परमेश्वरले नर र नारीको रूपमा खडा गर्नुभएको छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हामी कहिलेकाहीँ हाम्रा कामहरू बन्दैनन्। हाम्रा कामहरू किन बन्दैनन् थाहा छ? किन बन्दैनन् भने कुनै राम्रो कुरा सुन्न पर्यो भने हामी छेडभर सुन्छौँ र त्यही कुरा कसैलाई सुनाउन पर्यो भने टनभर सुनाउँछौँ, अनि त्यही कुरालाई व्यवहारिक कुरामा उतार्न पर्यो भने कणभर पनि उतार्दैनौँ। अनि हाम्रो परमेश्वरबाट काम कहाँ कसरी हुन्छ? हुँदैन। त्यसैले आजबाट हामीले बरु टनभर सुन्ने, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले के गर्नुहुन्छ त? सुन तिमी, तर हामी टनभर सुनाउँछौँ, मान्छेलाई वाक्कै हुने गरेर सुनाउँछौँ। अनि तिमीले सुन्छौ चाहिँ छेडभर, सुन्छौ छेडभर, सुनाउँछौ टनभर, अनि त्यसैलाई व्यवहार रूपमा उतार्छौ कणभर, अनि काम कहाँबाट हुन्छ? हाम्रो परमेश्वर भन्नुहुन्छ म हरेकलाई हरेकको लाइफमा काम गरेर देखाउँछु मेरा सन्तान। तिमीले माग, मसँग प्रशस्तै छ, मसँग प्रशस्तै छ, किनकि म दिनको लागि तयार छु। मानिसहरूले आफ्नो धर्मलाई राख्नलाई, आफ्नो धार्मिकतालाई बचाएर राख्नलाई आफ्ना आफ्ना धर्मका नाममा अनेक खालका स्थापित गरेर बस्नुभयो। तर मानिसले बिस्तारै बिस्तारै सत्यता जान्दै आउनुभयो। ईश्वर वनमा होइन रहेछ, मनमा हुनुहुँदो रहेछ भनेर आजकल मानिसले लगभग लगभग 50% मानिसले जानिसकेका छन्। 50% मानिसले ईश्वर त वनमा होइन रहेछ नि त, ईश्वरलाई त हामीले बनाउन नसकिँदो रहेछ नि त, ईश्वरलाई त कसैले बनाएको चिज बजारमा किनेर नपाइँदो रहेछ नि त। 50% मानिसले जानिसक्नु भएको छ। अब बाँकी 50% बाँकी हुनुहुन्छ, उहाँले पनि जान्नुहुन्छ। हिजोको हाम्रो कन्सेप्ट, हाम्रो विचार, हाम्रो सोच कस्तो थियो? हामीलाई कालो ईश्वर बनाउन मन लाग्यो, कालो ईश्वर बनाउँथ्यौँ। ढुङ्गाको ईश्वर बनाउन मन लाग्यो, ढुङ्गाको ईश्वर बनाउँथ्यौँ। माटोको ईश्वर बनाउन मन लाग्यो, माटोको ईश्वर बनाउँथ्यौँ। चाँदीको ईश्वर बनाउन मन लाग्यो, चाँदीको ईश्वर बनाउँथ्यौँ। सुनको ईश्वर बनाउन मन लाग्यो, सुनको ईश्वर बनाउँथ्यौँ। तर के गर्थ्यौँ? त्यसलाई पनि सीमित ठाउँमा लिएर गएर ढोका लाएर थुनेर राखिदिन्थ्यौँ। ईश्वर बनाउँथ्यौँ, ढोका लिएर लाएर सीमित ठाउँमा लिएर गएर थुनिदिन्थ्यौँ। अनि त्यसपछि लौ ईश्वर मलाई यो दिनुहोस् त्यो दिनुहोस्, जसले बाहिर संसार देखेकै छैन उसँग गएर मागेर टाउको ठोकेर बस्थ्यौँ। आज त हाम्रो परमेश्वर पितालाई कसैले बनाउनु भएको होइन, हाम्रो चेतनाको ढक्कन खुलिसकेको छ। हिजोको दिनमा ईश्वर बनाउने कसरी बनाउनु भयो थाहा छ? तपाईँको घरमा बिग्रिएको, भत्केको, टुटेको, फुटेको, काम नलाग्ने भाँडाकुँडा छ भने ल्याउनुहोस्, म ईश्वर बनाइदिन्छु। खुरुरुरुरु दुकुरेर जान्थ्यौँ। अनि त्यो घरमा काम नलागेको भाँडाकुँडा कहीँ थुपारेर राख्थ्यौँ, त्यही लिएर गएर खोतार खोतार गरेर लो भाइ आओ बनाइदेऊ।
हामी बनाइदिइहाल्छ भन्नुहुन्थ्यो, बनाइदिइहाल्नुहुन्थ्यो। अनि हाम्रो ईश्वर हुनुहुन्थ्यो, अनि हामीभन्दा ठुलो उहाँ हुनुहुन्थ्यो। जुन चिज तपाईँको घरमा बिग्रिएर भत्केर चुइएर काम नलाग्ने भएर बसेको थियो। एकचोटि सोच्नुहोस् त, एकचोटि सोचौँ त, जब मैले अमेरिका देखेकै छैन, मैले अमेरिकाको कस्तो चित्र बनाउँछु? अनि अमेरिका देखेकै छैन अनि मैले चित्र बनाइदिएछु, तपाईँले पत्याउनु भएको छ। फेरि तपाईँ बेकुफ कि म बेकुफ? एकचोटि कल्पना गर्नुहोस् त, जसले ईश्वरलाई देखेकै छैन उसले ईश्वरको स्वरूप बनाएर बजारमा बेचिरहेको छ, हामी पत्याइरहेका छौँ। जब मैले अमेरिका देखेकै छैन, मैले अमेरिका सिटी यस्तो भनेर बनाएँ भने के होला? त्यो अमेरिका जस्तै होला त? मैले देखेकै छैन, मलाई अमेरिका थाहै छैन। हो, त्यो ढक्कन आज उग्रिएको छ, हाम्रो त्यो ढक्कन उग्रिएको छ। अनि केही मानिसहरूलाई सचेत भए, जागा भए, सत्यतामा ढल्न लागे, फिटिक्कै मन परेको छैन, फिटिक्कै मन परेको छैन, फिटिक्कै मन परेको छैन। त्यसैले हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मलाई चित्रमा नखोज, मलाई तस्बिरमा नखोज, म तिम्रो हृदयमा छु, म तिम्रो हृदयमा छु। मलाई आजसम्म कसैले मलाई बनाउन सक्दैन, किनकि म अदृश्य छु। मलाई खोज्छौ भने एउटा दिन दुखी र दलदलमा फसेका भित्र, त्यहाँभित्र खोज, त्यहाँ तिमीले मलाई पाउन सक्छौ। न म मठमा छु, न मन्दिरमा छु, न मस्जिदमा छु, न चर्चमा छु, न गुम्बामा छु, न सच्चाइमा छु, कहीँ पनि छैन म। म त तिम्रो हृदयमा छु। याद छ? को कोलाई याद छ? ए, तपाईँको घर बिग्रिएको भत्केको काम नलाइन्छ भने ल्याउनुहोस्, भयो म ईश्वर बनाइदिन्छु। को कोलाई याद छ? हात उठाउनु त, हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह थाहा छ, फेरि पनि के छ, यो संसारको आँखाले देख्दैन। आज त हामी गर्व लाग्छ, जसले जति गाली गरे पनि, जसले जति जे भने पनि केही चिन्ता लाग्दैन, केही फिक्री लाग्दैन, किनकि हामी सत्यतामा छौँ। हाम्रो परमेश्वर पिता याद छ तपाईँहरूलाई? याद गर्नु भएन भने आज याद गर्नलाई एकचोटि प्र्याक्टिकलै गर्नु होला ल। एकचोटि अब त साउन र जेठमा त विवाहको लगन जोड्छ नि त। ए भदौमा त विवाहको लगन जोड्छ नि त। हामीले राम ईश्वर सत्य हो भन्छौँ। हामीले मरेर जाँदा राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य भन्दै लानुहुन्छ। वैवाहिक सम्बन्धमा बाँधिएको विवाह मण्डपमा गएर राम राम सत्य हो, राम राम सत्य हो भन्नुहोस् त एकचोटि, के गर्नु हुँदो रहेछ? तपाईँलाई लखटेनछन् भने मलाई भन्नुहोला, लखटेनछन् भने मलाई भन्नुहोला। सत्य भन्दा नि ठाउँ चाहिन्छ र? म त ईश्वर त जहाँ गएर नि भन्छु ईश्वर सत्य हुनुहुन्छ, जुन ठाउँमा गएर उभिएर नि भन्छु। विवाह भइरहेको ठाउँ गएर राम राम सत्य हो, राम राम सत्य हो भन्नुहोस् त। तपाईँलाई गाली दिएर तपाईँलाई लहर्दैनछन् भने मलाई भन्नुहोस्। हाम्रो आँखा खुल्नुपर्छ, हाम्रो आँखा नखोली हुँदैन। हाम्रो यो शरीरको आँखाले शरीरकै कुरालाई देख्छ, आत्माको आँखाले गहिराईका कुराहरूलाई देख्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड अझै बोल्ने इच्छा थियो, तर समयले नेटो काटिसकेको छ। कसैलाई त भोक पनि लागिसकेको छ होला, यहाँबाट छिट्टै बिदा भएदेखि अब। त्यसैले आज विशेष गरेर अन्य भाषाको पनि समय हो, त्यसैले आज हामीले अन्य भाषा गर्ने पनि गरेका छौँ। त्यसैले घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति प्रगतिले ढपक्क ढाकेर आओस्। तपाईँहरूको नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरले काम गरिसक्नुभयो।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरे। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरे। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरे। हो भत्किन्न केही गरे। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। होइन त हजुर? त धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान परमेश्वर, चट्टानभन्दा पनि अटल परमेश्वरमा विश्वासको घर पर्छ हाम्रो, विश्वासको घर बनाएका छौँ हामीले। त त्यसैले त बाधा, अवरोध, निन्दा जो चिज आए पनि त लत्रिन्न कहिल्यै पनि, भत्किन्न कहिल्यै पनि, तडपिन्न कहिल्यै पनि, कमजोर हुन्न कहिल्यै पनि, निराश हुन्न कहिल्यै पनि, त सधैँ परमेश्वरले अटल बनाएर, सामर्थ्य बनाएर उहाँको राज्यमा चम्काएर राख्नु भएको छ भन्ने मन गर्ने सबैलाई परमेश्वर पिताले अरू आशिष, महिमा, उद्धार र सुधारको काम गरिसक्नु भएको छ। त त्यसै गरी तीजको समयमा माइत गएर आमाको हातले बनाएको दर के मिठो, त्यहाँभन्दा पनि मिठा मिठा पिताका गवाईहरू, पिताका वचनहरू खान पाएका छौँ। परमेश्वरको अरू सामर्थ्य हाम्रो जीवनमा पिताले प्रकट गरिसक्नु भएको छ। त्यसैले विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको महिमा लिडर सत्सङ्ग जस्तै लाग्छ मङ्गलबार सबै पर्फेक्ट पर्फेक्ट यस्तो बोल्नुहुन्छ अनि गवाईलाई पनि यस्तो व्याख्या गर्नुहुन्छ अनि ईश्वरको यस्तो प्रशंसा गर्नुहुन्छ। यहाँहरू सबैलाई आजको गवाई बताउनुहुने सबै वक्ताहरूलाई पनि पिताले अझै ठुला ठुला गवाईको योग्य बनाइसक्नु भएको छ। संसारको कुरा भर्छौँ एउटा गाग्रीमा, संसारको कुरा भर्छौँ या अरू केही चिज भर्छौँ, त भरिएको ठाउँमा फेरि राम्रो चिज अट्दैन, त्यो पहिल्यै भरिएको छ। तर त्यो गाग्री खाली छ भने त्यसमा राम्रो पदार्थ, उत्तम पदार्थ हामीले भर्न सक्छौँ, राख्न सक्छौँ। त्यस्तै संसारको पद, प्रतिष्ठा, सोच, मन, बुद्धि, जात, धर्म, रूप, रङ, बल, तागत, पावरबाट खाली भएर जब ईश्वरको महिमामा जुट्छौँ तब पिताले वचनले भरिदिनुहुन्छ। जब वचन भरिएको मन हुन्छ तब सामर्थ परमेश्वरले प्रकट गरिसक्नु भएको छ। अरू शक्तिशाली काम पिताले दिइसक्नु भएको छ। परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा सबको द्वारा यस्ता यस्ता गवाई, यस्तो सामर्थ्य काम परमेश्वरले गर्नुभएको, यस्तो परमात्माले गुण लगाउनु भएको, इज्जत नभएकालाई आज इज्जत दिलाउनु भएको छ। परमेश्वर इज्जत बनिदिनु भएको छ। घर बिग्रेकाहरूलाई मजबुत घर बनिदिनु भएको छ। मन बिग्रेकाहरूलाई असल मन बनिदिनु भएको छ। अपवित्र मन भएकालाई पवित्र मन र पवित्र आत्माले भरिदिनु भएको छ। डरमा भएकाहरूलाई ह्यापको साथमा जिउन सक्ने परमेश्वरले बनाउनु भएको छ। कमजोरीहरूलाई बल तागत भरिदिनु भएको छ। मनलाई जाँच गरेर आवश्यक अनुसार पिताले दिइसक्नु भएको छ। जो प्राप्त छ त्यो पर्याप्त छ। जो पाउनु भएको छ, पाउनु पर्ने पाइसक्नुभयो, बाँकी रहेको काम पनि परमेश्वरले गरिसक्नुभयो। गनगन नगर्नु, वाद विवाद नगर्नु, मन खराब नगर्नु, सोच खराब नगर्नु। जो पाउनु भएको छ, हजुरलाई पाउन पर्ने हजुरलाई पिताले दिइसक्नु भएको छ। बाँकी छ भने गनगन नगर्नु, पाइन नभन्नु, मन कमजोर नगर्नु, मनलाई खराबी साइडमा कहिल्यै नराख्नु। सदा सर्वदा परमेश्वरमा आनन्द गर्नु। अरू आनन्द गर्ने कामहरू पिताले आँखोदेखि प्रकट गरेर दिइसक्नुभयो। खराबी भन्छ चिन्ता गर, हेर त तँलाई यस्तो इन्सल्ट गरेको छ, तँलाई अपमान गरेको छ, तँलाई घृणा गरेको छ, हेर त तँलाई सताउनलाई यस्ता यस्ता समस्या छ, खोइ त पाएको, खोइ त भएको। खराबीले त्यो देखाउँछ। तर परमेश्वर भन्नुहुन्छ, जो पाएका छौ तिम्रो विश्वासको अनुसार तिमीले पाइसकेका छौ, जो बाँकी छ त्यसको लागि पनि विश्वासको डोज बढाऊ। काम प्रकट भइसकेको छ, आनन्द गर, मन बढाऊ, मन उठाऊ, किनकि म तिमीसँग छु, म तिम्रो लागि छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। आज यो तागत, आज यो पोषण, आज यो महिमा सर्वज्ञ परमात्माले प्रकट गरेर देखाउनु भयो। त्यसैले एकदमै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना, हामी बढ्छौँ। जसरी एउटा बिरुवा बढ्छ, हाँगा पनि साथसाथमा बढ्छ, पात पनि साथसाथमा बढ्छ, त्यस्तै जब परमेश्वरमा आत्मिक रूपले बढ्दै जान्छौँ तब चाहिने आशिषका पात हाँगाहरू आफसे आफ बढिरहेको हुन्छ। त्यो पात र हाँगाको लागि त्यो वृक्षले चिन्ता गर्दैन, त्यो बिरुवाले चिन्ता गर्दैन, मात्रै ऊ बढ्दै जान्छ। तब पात हाँगाहरू आफसे आफ बढ्दै जान्छ। त्यसै गरी जब ईश्वरमा बढ्दै जानुहुन्छ तब चङ्गाईको चिन्ता गर्नु पर्दैन, धनको चिन्ता गर्नु पर्दैन, समस्या आयो खराब गर्नु पर्दैन, मनलाई सोच्नु पर्दैन, आत्मामा बढ्दै जानु, आशिष अटोमेटिक परमेश्वरले बढाइसक्नुभयो, महिमा दिइसक्नुभयो, परमेश्वरले उन्नति दिइसक्नुभयो। एउटा घरमा कुनै चोरले चोर्ने युक्ति बनाउँदैछ भने त्यो घरमा बत्ती बलिरहेको छ भने त्यो घरभित्र पसेर उसले चोर्न सक्दैन, किनभने त्यो घरमा मान्छे जागा छन्, सुतेका छैनन्, चोरले जान्दछ। त्यस्तै हाम्रा जीवनका सुख, शान्ति, आनन्द, हाम्रा असल सम्बन्धलाई चोर्ने चोरले पनि जब हामी जागा रहन्छौँ नि तब ऊ प्रवेश गर्न सक्दैन। जब लत्रिनुहुन्छ, जब बत्ती निभ्छ, जब सुत्नुहुन्छ, जब लत्रिनुहुन्छ, तब चोरले पनि के गर्छ? युक्ति गरेर घरभित्र पसेर चोरी गर्छ। त्यस्तै खराबीले पनि के गरेको हुन्छ त? लत्रेको बेला, पस्रेको बेला, कमजोर भएको बेला, कमजोरतिर फोकस गरेको समय उसले पनि हामीले परमेश्वरबाट पाएका गवाईहरूलाई चोर्नलाई, आशिषलाई चोर्नलाई युक्ति गरेको हुन्छ। चोर चोर्न, मार्न, नष्ट पार्न आउँछ, तर भनेपछि त्यो नष्ट पार्ने एरिया हाम्रो एरिया होइन। नष्ट भएको, कमजोर भएको, हालतले ग्रसित भएको, तडपिएको, रोगले ग्रसित भएको त्यो एरिया, त्यो जीवन हाम्रो होइन, त्यो हाम्रो लागि होइन। त्यो बाटो नै फरक हो, त्यो नगरै फरक हो, त्यो एरिया नै फरक हो। हाम्रो नगर भनेको हामी आशिषको नगरमा छौँ, महिमाको नगरमा छौँ, उन्नतिको नगरमा छौँ। परमात्मा धन्यवाद, म जागा छु तपाईँमा। जागा रहो, सचेत रहो, ईश्वरले भन्नुभएको छ। जागा र सचेत पनि परमेश्वरले 1000% हामीलाई बनाइसक्नु भएको छ। उसका प्रत्येक युक्तिहरूलाई चिर्न सक्ने परमेश्वरका सही वचन, सही सोच, सही तरिकालाई जब प्र्याक्टिकल गर्छौँ, जब प्रयोग गर्छौँ, तब मानिसबाट असम्भव भएको काम परमेश्वरले सम्भव गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेँ। धन्यवाद ईश्वर, हजुरले दिइसक्नुभयो। हजुरको महिमा मेरो अगाडि नै छ, किनभने हजुर मेरो नजिक हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, जबसम्म पाउन सक्छौ मलाई खोज, मेरो धार्मिकतालाई खोज, मेरो महिमालाई खोज, म नजिक हुँदा नै मलाई भेट। ढोका बन्द गरिसकेपछि ढकढकाउन भन्दा खुल्ला गरेकै समयमा आओ जाओ गर, तब तिमीले उचित समयमा, उचित योग्यतामा, उचित काम र उचित महिमा पनि तिम्रो अगाडि मैले गरेर दिइसकेको छु। पाएको बोल, मन बढाऊ, उत्साहित भऊ, धन्यवाद गर। पाएको बोल, भएको बोल, त भइसकेको काम पनि 1000% पिताले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। परमेश्वर बोल्नु मात्र हुन्न, बोले अनुसारको काम 1000% पुरा गरिसक्नुभयो। यसरी त के होला नि, नै हुने नै यसै गरिरहेछ। बरु हिजोको तरिकाबाट दुःखमा पायौँ, दुखी भयौँ। हिजोको तरिका संसारको तरिका थियो, त्यसैले रुमलिएका थियौँ, तडपेका थियौँ। आजको तरिका परमेश्वरको छ, परमेश्वरको तरिकामा चल्छौँ। ईश्वरीय आशिषमा पनि परमेश्वरले बढाइसक्नु भएको छ, उठाइसक्नु भएको छ। तागत, पोषण, महिमाले परमेश्वरले ओतप्रोत बनाएर आशिषित बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले टाइम एकदमै कम छ आज। आज त यति धेरैजनाले गवाही भन्नुभयो होइन, प्रत्येक गवाहीबाट हामी सबैलाई एकदमै उत्साहित हुने हिम्मत मिलेको छ। जब हिम्मत आयो साथसाथमा काम प्रकट भइसकेको छ। आज विशेष गरेर हामी मङ्गलबारको बसाइमा छौँ। प्रत्यक्ष ईश्वरसँग कुराकानी त भइरहेको छ, तर पनि आज समग्र सबैको भिडको माझमा, सबको माझमा जब बोल्छौँ अलग्गै ऊर्जा मिलेको हुन्छ। त्यसैले अन्य भाषा भनेको अन्य तरिकाबाट आउने भाषालाई अन्य भाषा भनिन्छ। अलग तरिकाबाट जतिचोटि गर्छौँ त्यतिचोटि अलग अलग तरिकाबाट आउने शब्द उच्चारणलाई अन्य भाषा भनिन्छ। अन्य भाषा गर्नु भनेको जसरी सिसा ऐना धमिलो हुन्छ अनि हामी के गर्छौँ, त्यो सिसामा त्यो ऐनामा लागेका धुलोहरूलाई हामीले पुस्छौँ अनि सफा हुन्छ। जब ऐना सफा हुन्छ तब हाम्रो आफ्नो अनुहार छर्लङ्ग देख्छौँ। जब ऐना हेर्छौँ तब हामी मिलाउँछौँ, कपाल बिग्रिएको छ कि, कपडा बिग्रिएको छ कि, अनुहार काहीँ बिग्रिएको छ कि। जब ऐना हेर्छौँ तब मिलाउँछौँ। त्यस्तै परमेश्वरको वचन पनि ऐना हो। जब यो ऐना रूपी वचन लिन्छौँ, कहाँनिर मिलेको छैन, मन मिलेको छैन कि, सोच मिलेको छैन कि, भाषा बोली मिलेको छैन कि, स्वभाव आम्नी बानीहरू सुधार्नु पर्ने भएको छ कि। जब यो वचन आउँछ तब जब परमेश्वरको तर्फबाट यो सबै चिजहरू मिल्दै जान्छ, जब मिल्दै जान्छ तब स्वर्गका कामहरू परमेश्वरले झरी झैँ बर्सात गरेर दिइसक्नु भएको छ। धन्यप्रद बनाएर आशिषित बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले टाइम एकदमै कम छ आज। आज त यति धेरैजनाले गवाही भन्नुभयो होइन, प्रत्येक गवाहीबाट हामी सबैलाई एकदमै उत्साहित हुने हिम्मत मिलेको छ। जब हिम्मत आयो साथसाथमा काम प्रकट भइसकेको छ। आज विशेष गरेर हामी मङ्गलबारको बसाइमा छौँ। प्रत्यक्ष ईश्वरसँग कुराकानी त भइरहेको छ, तर पनि आज समग्र सबैको भिडको माझमा, सबको माझमा जब बोल्छौँ अलग्गै ऊर्जा मिलेको हुन्छ। त्यसैले अन्य भाषा भनेको अन्य तरिकाबाट आउने भाषालाई अन्य भाषा भनिन्छ। अलग तरिकाबाट जतिचोटि गर्छौँ त्यतिचोटि अलग अलग तरिकाबाट आउने शब्द उच्चारणलाई अन्य भाषा भनिन्छ। येशू मसीहको नाउँमा यहाँहरू सबैबाट ओझल पर्दै आजको महिमालाई प्रस्तुत गर्नुहुने हाम्रो एकदमै पिताको पवित्र सन्तान, हरेक वचन वचनबाट चल्नुहुने एकदमै आत्मिक अनि सबै क्षेत्रमा अब्बल सक्षम परमेश्वरको आत्मिक सन्तान हाम्रो केशराले सर हजुरलाई पनि धेरै धेरै पिताको आशिष महिमा उच्च जीवन पिताले दिइसक्नुभयो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।